अन्तत दर्शकबिन, सहर गएका भुन्टीका श्रीमान भुपेन्द्र भने गाउँ फर्किँदैछन्। भुन्टीले निकै दुःख पाएपछि भुन्टीलाई जसले दुःख दिएका छन् तिनीहरूलाई बदला लिन्छु भनेर उनी सहरबाट गाउँ फर्किँदैछन्। दर्शकबिन, आउने भागमा भने के होला त? भुन्टीले धेरै दुःख पाएकी छिन्। आफू बिरामी हुँदा पनि घरको सारा काम गरिरहेको हामीले देख्न सकिन्छ। भन्न त भुन्टीले आफ्नो नन्दलाई तह लगाउन सक्छिन् होला भनेर धेरै दर्शक श्रोताहरूले चासो राखिराख्नु भएको थियो, तर भुन्टीले भने आफ्नो कर्तव्यबाट कहिले पनि पछि हटेनन्। भुन्टीले आफूलाई 103-4 डिग्रीको ज्वरो आउँदा पनि कपडा धोएको वा बाथरुम समेत सफा गरेको देखिन्छ। चिसोमा कपडा धोएको र घरमा सारा काम गरेका समेत हामीले देख्न सकिन्छ। दर्शकबिन, भुन्टीलाई उनको देवर र ससुरा बुवाले भने उनलाई धेरै माया गरेको देखिन्छ, तर उनको सासू र नन्दाबाट भने भुन्टीले अझै पनि धेरै दुःख दिएको र दुःख पाएको हामीले देख्न सक्छौँ। दर्शकबिन, भुन्टीको आमा बुवालाई समेत फोन गरेर उनको नन्दाले नाना भाँती समेत भनेको देख्न सकिन्थ्यो। यसरी भन्दा भुन्टीले उल्टै उनकी नन्दलाई पागल हुनुभएको छ भनेपछि भुन्टीका बुवा आमाले यति सानो उमेरमै कति छिटो यस्तो भएको भन्दै मन समेत दुखाएका थिए। दर्शकबिन, आफ्नी नन्दलाई यसरी एक झापड हानेर र पागल भएकी छे भनेर बोलीबाट बदला लिएकी छिन्, तर भुन्टीले सारा घरका काम गरिरहेकी छिन् भने भुन्टीका श्रीमान भुपेन्द्र भने अब सहरबाट घर आउन थालेका छन्। भुन्टीले यति दुःख पाएपछि उनका श्रीमान भुपेन्द्र भने सहरबाट घर आउन लागेका हुन्। दर्शकबिन, तपाईहरूलाई भुन्टीका श्रीमान र भुन्टीकी जोडीलाई के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको विचारहरू तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु।